राष्ट्रिय विभूति मुक्तियार भीमसेन थापाको स्मृति सभा तथा सम्मान अर्पण समारोहमा भीमसेन थापा स्मृति प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पृथ्वीश्वर प्रसाद तिमल्सिनाले भीमसेन थापाको कार्यकालमा भएका प्रशासनिक सुधार, परराष्ट्र नीति र सामाजिक गतिविधिहरूलाई अभिलेखबद्ध गर्ने उद्देश्यले पुस्तकहरू तयार पारिएको बताए। प्राध्यापक डाक्टर तिमल्सिनाले ती कृतिहरू नेपाली सेना र नीति निर्माताहरूका लागि विशेष महत्त्वपूर्ण हुन सक्ने उल्लेख गरे। प्रतिष्ठानले हालसम्म 3वटा भाग प्रकाशित गरिसकेको र आगामी वर्षहरूमा अन्य थप दस्तावेजहरू पनि सार्वजनिक गर्दै जाने लक्ष्य राखेको छ। विशेष गरी युवा पुस्ता र अध्येताहरूका लागि यी सामग्रीहरू ज्ञानको महत्त्वपूर्ण स्रोत हुने विश्वास व्यक्त गरिएको छ। भीमसेन थापाको योगदानलाई जीवन्त राख्न र ऐतिहासिक तथ्यहरूलाई संस्थागत गर्न प्रतिष्ठान सक्रिय रूपमा लागि परेको तिमल्सिनाले स्पष्ट पारे।
अर्कोतिर भीमसेन थापाकालीन समयमा भएका प्रशासन, त्यस बेला हाम्रो परराष्ट्र नीति, त्यस बेलाका सामाजिक सुधारका कार्यक्रमका धेरै कुराहरू गरिएका छन्। त्यसको लागि हामी भीमसेन थापा स्मृति प्रतिष्ठानले आज उहाँका कालीन उहाँको समयमा भएका कतिपय गतिविधिहरूका हामीले अहिले आर्काइभमा रहेका डकुमेन्टहरूबाट अहिले एउटा पुस्तक पनि बनाएका छौँ र पहिलो, दोस्रो र तेस्रो त्यसको संस्करण भोल्युम चाहिँ आइसकेको छ। हिजै मात्र राष्ट्रपतिलाई हामीले आज नेपालको राष्ट्रपतिलाई समर्पण गरेका छौँ।
प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाले नेपालको अस्तित्व र राष्ट्रिय स्वाभिमान रक्षाका लागि भीमसेन थापा लगायत सम्पूर्ण राष्ट्रिय विभूतिहरूले पुर्याएको योगदान अतुलनीय रहेको बताए। उनले पुर्खाहरूले देशका निम्ति बगाएको रगत र दिएको बलिदानबाट प्रेरणा लिँदै नेपालको स्वाभिमानलाई अक्षुण्ण राख्न आगामी पुस्ता सधैँ प्रतिबद्ध हुनुपर्नेमा जोड दिए। उनले आपसी एकता र विकासका लागि सबैलाई हातेमालो गर्न समेत आह्वान गरे।
नेपाल आमाको स्मृतिलाई राख्न, हाम्रो स्वाभिमानलाई चाहिँ सर्वदा राख्नको लागि हाम्रो भीमसेन लगायत सम्पूर्ण हाम्रो विभूतिहरू जुन योगदान दिनुभएको छ, रगत बगाउनु भएको छ, त्यसबाट हामी चाहिँ प्रेरित भएर हामीले नेपाल आमाको स्वाभिमानलाई राख्नलाई, नेपालको आमाको स्वाभिमान राख्न, हाम्रो चाहिँ अस्तित्वलाई अचुक राख्न चाहिँ हामी हाम्रो विभूतिबाट चाहिँ हामी चाहिँ प्रेरणा लिई हामी अगाडि बढ्नेछौँ र सबैजना चाहिँ बगाले थापाको विकास, उत्तर विकासको लागि चाहिँ मन मन कर्ममा अगाडि बढ्नेछौँ।
कार्यक्रममा बाबुराम सिंह थापाले वर्तमान समयमा राष्ट्रियताको भावना कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त गरे। उनले इतिहासका विभिन्न कालखण्डमा देशभक्त र देशद्रोही गरी दुईवटा धार देखिने गरेको उल्लेख गर्दै अहिलेको परिस्थितिमा देशभक्तिको धार रक्षात्मक अवस्थामा पुगेको टिप्पणी गरे। उनले देशभक्तहरूले जस्तोसुकै कठिन परिस्थिति र यन्त्रणा सहेर पनि राष्ट्रका लागि लडिरहने बताए। थापाले अबको समयमा कुनै निश्चित वंश वा जातिका आधारमा नभई सम्पूर्ण देशभक्त नेपालीहरू एकै ठाउँमा उभिएर देश जोगाउनु पर्नेमा जोड दिए। विश्व राजनीतिको बदलिदो र जटिल परिस्थितिका कारण नेपाल जस्ता साना राष्ट्रहरूको अस्तित्वमाथि नै चुनौती थपिएको चर्चा गर्दै थापाले यस्तो विषय परिस्थितिमा सबै देशभक्त नागरिकहरू अग्रसर हुनुको विकल्प नरहेको बताए।